हामी त एउटा सैद्धान्तिक निर्देशन दिने हो, हामीले सुझाव दिने हो कि त्यो पनि हामीलाई गर्न भन्नुहुन्छ भने हामी गरिदिन्छौँ, तपाईँहरू बस्नु हामी गरिदिन्छौँ, त्यो पनि गरिदिन्छौँ। तपाईँलाई 30 दिन भने चाहिँ हामी 10 दिनमा गरेर देखाइदिन्छौँ। तर हामी कार्यकारी भूमिकामा छैनौँ, हामी कार्यकारी भूमिकामा छैनौँ, हामी विधायिका भूमिकामा छौँ। त्यो यसमा चाहिँ कुनै पनि किसिमको इफोर्ट नगर्नुहोस्। 1 करोड 75 लाख ग्यास सिलिन्डर चाहिँ राज्यसँग डेटा हुनु पर्यो। सजिलो छ त, नेपाल इलेक्ट्रिसिटी हरेक घरमा मिटर छ, त्यो मिटरसँग जोड्नु न हाउस होल्डलाई, त्यो हाउस होल्डको सङ्ख्या भयो। हरेक ग्यास सिलिन्डरमा एउटा आइडी हाल्नुहोस् न, त्यो ग्यास सिलिन्डर डिपोमा छ कि डिलरका छ कि फिलिङ स्टेसनमा छ कि काठमाडौँको सामाखुसीमा छ कि हुम्लामा छ भन्ने कुरा कुन कम्पनीको छ भनेर त्यो थाहा पाउन नसकिने। र म ग्यास उत्पादक सङ्घलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, अलिकति टेक्निकल भएर अलिकति इनोभेटिभ भएर चाहिँ तपाईँले पनि अप्रोच चाहिँ नेपाल आयल निगमलाई अलिकति तपाईँले सहकार्य गरेर पनि काम गर्नुभयो भने हामीलाई अलिकति सहज हुन्थ्यो। अर्को कुरा यो 14.2 र 7.1 को कुरा पटक पटक आइरहेछ कि हामीले कुनै के अन्तर्राष्ट्रिय सन्धि गरे हौँ र 14.2 कै सिलिन्डर मात्र नेपालमा दिन पाइने भने त्यस्तो कुनै अन्तर्राष्ट्रिय सन्धि छ कि हाम्रो संविधानमै लेखाएको छ त? फेरि सर्टेज भयो भने चाहिँ 7.1 गर्ने अनि नत्र 14.2 नै कन्टिन्यू गर्ने। यो के हो? यो एउटा 5 स्टार होटलले चाहिँ महिनाको 300 सिलिन्डर प्रयोग गरिरहेछ कि 300 सिलिन्डर, उसलाई 14.2 को ठाउँमा 100 किलो अथवा 450 किलोको सिलिन्डर प्रयोग भइरहेछ इन्डियामा, युरोपमा। 450 किलोको सिलिन्डर दिने हो भने त 10वटा सिलिन्डर भए पुग्छ होला। अनि ग्यास सिलिन्डर होर्डिङ भएको छ कि छैन, लुकाएका छन् कि छैनन्। अस्ति भर्खर 938 रुपियाँ जति पर सिलिन्डर राज्यले लस बेहोरिरहेको भन्ने इन्फर्मेसन हामीले पायौँ। अनि 500 रुपियाँको चिया बेच्ने 5 स्टार होटललाई चाहिँ राज्यले 938 रुपियाँ लस गरेर सिलिन्डर दिनुपर्ने। अनि यहाँ कोठा भाडा लिएर बसिरहेका विद्यार्थीहरूले चाहिँ त्यतिमै सिलिन्डर पाउनुपर्ने। हामीले यो समायोजन गर्न नसकेका हौँ कि? जाउँ न हामी अब 5 किलोको सिलिन्डर पनि दिउँ, किरियामा बसेका व्यक्तिलाई 14 किलोको सिलिन्डर किन दिने? 14 किलो सिलिन्डर खपत हुन्छ किरियामा बसेको व्यक्तिलाई? 5 किलोको सिलिन्डर दिउँ न, 50 किलोको सिलिन्डर ल्याउँ, 450 किलो सबभन्दा माथिको लिमिटमा जाउँ न। मैले कहाँसम्म कुरा सुनेको छु भन्दाखेरि यो अब 450 किलोको सिलिन्डर, 100 किलोको सिलिन्डर भन्ने बित्तिकै तपाईँले आयल निगममा 3 वर्ष फाइल झुलाइदिनुहुन्छ अरे। किन झुलाउनुहुन्छ? कुनै व्यापारीले, कुनै उत्पादकले यहाँ सहजीकरणको लागि, लजिस्टिकल सहजीकरणको लागि कुनै नयाँ इनोभेटिभ आइडिया आउँछ भने त्यो कोठा बाई कोठा घुमिरहनु पर्ने उसको फाइल। म सम्पूर्ण उत्पादकहरूलाई पनि आग्रह गर्न चाहन्छु, त्यस्तो फाइल यदि घुम्छ भने हामीलाई जानकारी गराउनुहोस्, कुन कोठामा कुन कर्मचारीले तपाईँलाई फाइल घुमाइरहेका छन् त्यो पनि हामीले जानकारी पाउँ। अब त्यो फाइल घुमाउने संयन्त्र बन्द हुनु पर्यो, हामीलाई यो सल्युसन दिनु पर्यो। 50 किलो, 100 किलो, 450 किलो, 5 किलोको सिलिन्डर तपाईँहरू ओपन गर्नुहोस्, ओपन गर्नुहोस्। त्यसपछि 14.2 किलोको सिलिन्डर चाहिँ आम जनता हाउस होल्डमा युज हुन्छ, बाँकी सिलिन्डर कमर्सियल युजमा हुन्छ कि सब्सिडाइज रेटमा स्टुडेन्टले पाउने हो कि किरियामा बस्ने व्यक्तिले पाउने हो कि, त्यसलाई क्याटेगराइज गरौँ। एउटा इन्डस्ट्रीले, एउटा प्लास्टिक इन्डस्ट्रीले महिनाको 1000 सिलिन्डर खपत गरिरहेको छ। त्यो 1000 सिलिन्डर भनेको त 9 लाख रुपियाँ सरकारले लस बेयर गर्नुपर्ने, 5 स्टार होटललाई 3 लाख रुपियाँ महिनाको बेयर गर्नुपर्ने। लगभग हामीले हिसाब गरेको 65 करोड रुपियाँ महिनाको चाहिँ कमर्सियल युसेजमा सरकारले बेहोरिरहेको लस हो कि। त्यो भनेको 7.5 अर्ब हो। अझ भ्याट रिटर्न पनि फाइल गर्छन्, त्यो भनेको 250 पर सिलिन्डर त उसले फिर्ता पनि पाइरहेछ। 8.5 अर्ब राज्यको गइरहेछ ग्यासमा मात्र। त्यसप्रति हामी गम्भीर हुने कि नहुने? हामीले खालि इन्डियासँग ग्यास ल्याउने, सप्लाई म्यानेज गर्ने, अनि हामीले चाहिँ पुर्याइदिने। त्यसपछि हस्पिटल छ, डाक्टरको दरबन्दी छ, इलाज भइरहेछ नि, किन भन्दाखेरि डाक्टर सुतिरहेका छन्, सिलिन्डर सब घरमा सुतिरहेका छन्। त्यो सिलिन्डर जगाइदिने हामीले नै हो। म तपाईँलाई आग्रह गर्न चाहन्छु, मैले दुईवटा कुरा भने, एउटा ग्यास सिलिन्डरको म्यापिङमा यो कसैको प्रेसर होइन, मैले भने उपभोक्ताको प्रेसर, यो म्यापिङ हुनु पर्यो, हुनु पर्यो, हुनु पर्यो। यो म्यापिङ कुनै पनि हालतमा हुनु पर्यो। आजैबाट सुरु गर्नुहोस् तपाईँहरू।